Gurudeva, Gurudeva, Jaya Gurudeva. जन्म ओम विष्णुपाद परमहंस परिव्राजकाचार्य श्री श्रीमद् His Divine Grace Abhay Charanaravinda Bhaktivedanta Swami Jagat Guru Srila Prabhupada को जय, श्रीमद् भागवत महामूल्य पुराण को जय, इस्कॉन गुरु वृंद को जय, उपस्थित संपूर्ण वैष्णव भक्त वृंद को जय, जय निताई गौर प्रेमानंदे हरि हरि बोल। हरे कृष्ण हरे कृष्ण। प्रातःकालीन भागवतम कक्षामा उपस्थित हुनुभएका सम्पूर्ण वैष्णव वैष्णवीजन लगायत सामाजिक सञ्चार माध्यम फेसबुक र युट्युबबाट हामीलाई साथ दिइराख्नुभएका सम्पूर्ण भक्तहरूलाई भगवान श्री श्री राधा मदन गोपालज्यू, श्री श्री निताई गौर सुन्दर, श्री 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 जगन्नाथ बलदेव सुभद्रा मैया सुदर्शन प्रभुजी, श्री शालिग्राम भगवान, श्री लक्ष्मण सुन्दर भगवान, तुलसी महारानी, षड गोस्वामी, गुरु शिष्य परम्परा, श्रील प्रभुपादज्यू र श्रील गुरुदेवको तर्फबाट सुस्वागत र मेरो व्यक्तिगत तर्फबाट हरे कृष्ण। साथै चाहिँ आजको यस सप्ताह पनि भागवत सेवा दिनुभएकोमा सम्पूर्ण भक्तहरूप्रति हार्दिक कृतज्ञता अर्पण गर्दै आजको यस कक्षामा लिएका विषयवस्तु नितान्त हरि गुरु वैष्णवको मुखबाट हुन प्रयास गर्दै यसमा केही सारपूर्ण तत्त्व लानु परेको खण्डमा उहाँकै श्रेय र केही त्रुटि भएमा मेरो आफ्नै अपूर्ण ज्ञान, अपूर्ण इन्द्रिय र अपूर्ण मेरो मन्थनको कारणले गर्दा हुने त्रुटिलाई मलाई क्षमा दिई मलाई उचित निर्देशन एवं सल्लाह दिनुहुन सम्पूर्ण भक्तहरूप्रति मेरो विनम्र अनुरोध एवं याचना छ। आजको हाम्रो चर्चा स्कन्द 3 अध्याय 31 श्लोक नम्बर 10 रहेको छ। यस अध्यायको शीर्षक यहाँलाई सर्वविदितै छ, जुन भनेको छ जीवको गति सम्बन्धी भगवान कपिलको उपदेश भने आजको श्लोकको शीर्षक चाहिँ भातृत्व हैन, विश्वव्यापी भातृत्व सम्बन्धी छ। हुन्छ, हामी श्लोकको पठन गरौँ। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
श्री भगवान उवाच।
श्रीभगवानुवाच।
आरभ्य सप्तमान् मासा
आरभ्य सप्तमान्
लब्धबोधोऽपि वेपित
लब्धबोधोऽपि
नैकार्त्रस्ते सुतिवतैर् विष्टाभूरिव सोदर। आरभ्य सप्तमान् मासा लब्धबोधोऽपि वेपित नैकार्त्रस्ते सुतिवतैर् विष्टाभूरिव सोदर। भक्तहरू प्रयास गर्नुहोला।
आरभ्य
आरभ्य सप्तमान् मासा लब्धबोधोऽपि वेपित नैकात्रस्ते सुतिवतैर् विष्टाभूरिव सोदर।
आरभ्य सप्तमान् मासात्
आरभ्य सप्तमान् मासा
लब्धबोधोऽपि वेपितः
लब्धबोधोऽपि वेपित
नैकत्रास्ते सुतिवातैः
नैकात्रस्ते सुतिवतैर्
इष्टाभूरिव सोदरः।
विष्टाभूरिव सोदर।
आरभ्य सप्तमान् मासात्
आरभ्य सप्तमान् मासा
लब्धबोधोऽपि विपितः
लब्धबोधोऽपि वेपित
नैकत्रास्ते सुतिवातैर्
नैकत्रास्ते सुतिवतैर्
दृष्टा भूरिव सोदरः।
विष्टाभूरिव सोदर। शब्दार्थ अनुवाद तथा तात्पर्य कृष्ण कृपामूर्ति his divine grace Abhay Charanaravinda Bhaktivedanta Swami Jagat Guru Srila प्रभुपादज्यूद्वारा श्रील प्रभुपादज्यूको जय। शब्द अर्थ यस प्रकार रहेका छ, म सँगसँगै भन्नुहोला। आरभ्य आरम्भमा, सप्तमात् मासत् सातौं महिनादेखि, लब्ध बोध चेतना प्राप्त हुन्छ। अपि यद्यपि वेपितः हलचल गर्दै न हुँदैन, एकत्र एकै स्थानमा आस्थे रहन्छ। सूतिवातैः शिशु जन्माउन वायुहरूद्वारा
शिशु जन्माउन वायुद्वारा
विष्टाभुः किरा इव जस्तै स उदरः त्यही गर्भबाट उत्पन्न हुन्छन्।
विषाभो जस्तै स उदरः त्यही गर्भबाट उत्पन्न हुन्छ।
अनुवाद यस प्रकार रहेको छ, सँगसँगै भन्नुहोला। यस प्रकार गर्भाधानको सातौं महिनापछि
यस प्रकार गर्भधानको सातौँ महिनापछि
चेतनाको विकास हुने हुनाले
चेतनाको विकास हुने हुनाले
शिशु ती वायुहरूद्वारा
शिशु ती वायुहरूद्वारा
चलायमान रहन्छ
चलायमान रहन्छ,
जसले भ्रूणलाई
जसले भ्रूणलाई
प्रसवभन्दा केही अगाडिदेखि
प्रसवभन्दा केही अगाडि दबाउन थाल्दछ।
दबाउन थाल्दछन्। ऊ त्यही दुर्गन्धित पेटबाट
त्यही दुर्गन्धित पेटबाट
जन्मिएका किराहरू चाहिँ
जन्मिएका किराहरू चाहिँ
एकै ठाउँमा बस्न सक्दैन।
एकै ठाउँमा बस्न सक्दैन।
तात्पर्य यस प्रकार रहेको छ, जुन श्रवण मात्र गर्नुहोला। सातौं महिनाको अन्ततिर बालक शारीरिक वायुद्वारा चल्न थाल्दछ र एकै ठाउँमा बस्न सक्दैन, किनकि प्रसव अगाडि नै पाठेघर चारैतिरबाट खुकुलो बन्न थाल्दछ। यहाँ किराहरूलाई सोदर भनिएको छ। सोदरको वास्तविक अर्थ हो एउटै आमाबाट जन्मिएका, किनकि बालक जन्मिए जसरी किराहरू पनि उनै माताको गर्भमा सड्ने प्रक्रियाबाट जन्मन्छन् र त्यसकारण बालक र किराहरू वास्तवमा दाजुभाइ नै हुन्। हामीहरू मानिस मानिस बीच विश्वव्यापी भ्रातृत्व स्थापित गर्नका लागि लालायित छौँ, तर हामीले के कुरामा विचार गर्नुपर्दछ भने हामीले किराहरूलाई आफ्नो दाजुभाइ मान्नुपर्दछ भने अन्य प्राणीहरूको के कुरा गर्नु। अतः हामी सबै प्राणीहरूप्रति चिन्तित हुनुपर्दछ। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्राय नित्यं भागवत सेवया भगवतीरुत्तमश्लोके भक्तिर्भवति नैष्ठिकी। कृष्ण सुदाम भगवती धर्म ज्ञान देवी शाह कलनष्ट दिशामस्य पूर्णागुतिनुक्ता। नमो पंकजनाभाय नमो पंकजमालिनी नमो पंकजनेत्राय नमस्ते पंकजनाभाय। हरे कृष्ण। श्रद्धेय हमजी कृष्ण प्रभुजी, श्रद्धेय यशोदान चैतन्य प्रभुजी लगायत सम्पूर्ण वैष्णव वैष्णवीको आज्ञा आशीर्वाद कृपाले आजको भागवतम कक्षालाई शुभारम्भ गर्ने अनुमति चाहन्छु। श्रीमद् भागवतमको दिव्य वाणीलाई हामीले निरन्तरता दिइरहेका छौँ, हामीले श्रवण गरिरहेका छौँ भने यसमा हाम्रो चर्चा पनि भइरहेको छ र भनेको छ कि श्रीमद् भागवतमको नित्य निरन्तर श्रवण र कीर्तनले चाहिँ वास्तवमा हामीलाई भगवत स्मृति हुन्छ, भगवत अनुभूति हुन्छ र यो कुरा स्वयं श्रीमद् भागवतमले पनि यसलाई चाहिँ प्रमाण दिनुभएको छ। स्कन्द 1 को अध्याय 1 को श्लोक नम्बर 2 मा स्वयं सुत गोस्वामी भन्नुहुन्छ, धर्म प्रोचित कैतवात्र परमो निर्मात्सरणं शरम वेद्यं पत्र वस्तु शिवधाम तापत्रयो उन्मूलन श्रीमद् भागवते महामुनि कृते किं वा परेश्वर साध्यो हृदय वरुद्धते कृतिवि सुश्रुक्षुविस्तक्षणात्। यहाँ भनेको छ कि श्रीमद् भागवतमले चाहिँ सम्पूर्ण यस भौतिक संसारमा जति पनि कर्मकाण्डका कार्यहरू छन् जुन चाहिँ वास्तवमा भौतिक भोगका लागि हुने गरेका छन्, ती कार्यलाई चाहिँ श्रीमद् भागवतमले चाहिँ तिरस्कार गर्नुहुन्छ, त्यसलाई चाहिँ मान्यता दिनु हुँदैन। र श्रीमद् भागवतमले कसले मान्यता दिनुहुन्छ भन्दाखेरि चाहिँ यो जुन भागवत विज्ञानले मान्यता दिनुहुन्छ। तसर्थ जसले श्रीमद् भागवतमको अध्ययन गर्दछ उसले भगवान् श्रीहरिलाई बुझ्दछ भने भगवान् श्रीहरि चाहिँ उहाँको हृदयमा स्थापित हुनुहुन्छ भनेर पनि श्रीमद् भागवतमको यो मत हो भने स्वयं भगवान् श्रीहरिले पनि भन्नुभएको छ। भगवद् गीताको 4 अध्यायको 9 नम्बर श्लोकमा पनि भन्नुभएको छ हैन, जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्तदेह पुनर्जन्म नैति मामेति सो अर्जुन। भगवानले भन्नुभएको छ कि हे अर्जुन, जसले मेरो यो जुन मेरो जन्म र मेरो यो जुन कर्मको दिव्य स्वभावले बुझ्दछ, उसले शरीरको अन्त्य पश्चात पनि मेरो दिव्य धाम मलाई प्राप्त गर्छ भनेर पनि भगवानले भन्नुभएको छ। तसर्थ हामीसँग यस्ता अनेकौँ प्रमाण छन्। यस्तैमा एकचोटिको कुरा हो, श्री चैतन्य महाप्रभुलाई पनि एक उहाँको भक्तले सोध्नुभएको थियो, हे भगवान, कलियुगमा सबैभन्दा सर्वाधिक सुलभ सहज तरिका के हो जसद्वारा भगवत स्मृति होस्, भगवान प्राप्ति होस्? किनकि कलियुगमा त हामीले जे पनि सर्टकट चाहिएको छ, हामी सत्ययुग, त्रेता, द्वापर जस्तो कठिन प्रक्रियाबाट हामी जान सकिँदैन। र त्यो कारणले गर्दा भगवानले भन्नुहुन्छ त्यस शिष्यलाई, त्यस भक्तले भन्नुहुन्छ कि भागवत पदा सदा लह कृष्ण आचार्य पाविरे कृष्ण, कृष्ण आचार्य पावी कृपा कृष्ण भगवान। भगवानले भन्नुहुन्छ कि हे ब्राह्मण, जसले चाहिँ श्रीमद् भागवतमको अध्ययन गर्दछ, जसले हरिनामको निरन्तर जप गर्दछ, उसको लागि सुलभ विधि नै यही हो। तसर्थ भगवानले दिनुभएको विधि हामीसँग स्थापित छ भने हामीलाई हाम्रो आचार्यपाद, श्रील प्रभुपाद लगायत हाम्रो गुरु महाराजहरूले दिनुभएको यो विधिलाई हामीले चाहिँ सहर्ष स्वीकार गर्दै यस भागवत विधिलाई अगाडि बढाउनुपर्छ। र यस कार्यलाई अगाडि बढाउँदै जाँदा आज हामी चाहिँ 10 नम्बर श्लोकमा हामी चर्चा गरेका छौँ। र यस श्लोकमा चर्चा गर्नु पूर्व हामी चाहिँ यो जुन यो पृष्ठभूमिलाई एकचोटि बुझौँ, कसरी चाहिँ यो स्टोरीमा कसरी यो ट्रान्जिसन आयो, कसरी यो प्याटर्न सिफ्ट भयो भनेर। जस्तो यसको लागि हामी चाहिँ 30 अध्यायमा जानुपर्छ होइन। 30 अध्यायमा चाहिँ त्यहाँ भगवान्ले आफ्नी आमालाई भन्नुभएको छ कि हे आमा, यो भौतिक कार्यमा जब जीव चाहिँ अत्यन्त पूर्ण रूपमा लिप्त हुन्छ, लिप्त भइसके पश्चात उसले चाहिँ भौतिक सुख प्राप्ति गर्छ है। तर यो भौतिक सुख भनेको चाहिँ क्षणिक हुन्छ, आनन्ददायी हुँदैन। तर भगवान्को यो जुन कालशक्ति छ, यो कालशक्तिले चाहिँ यो सुखलाई पनि हरण गर्छ र हरण गरेको कारणले गर्दा जीव फेरि विलापमा हुन्छ भनेर भन्नुभएको छ भगवान्ले। फेरि भगवान्ले भन्नुभएको छ कि आफ्नी आमालाई कि हे आमा, कि जीवले यो शरीर रहिन्जेलसम्म आफ्नो सन्तान, आफ्नो श्रीमती, आफ्नो परिवार, आफ्नो बन्धुबान्धव, आफ्नो इष्टमित्र, आफ्नो घर, आफ्नो वैभव, आफ्नो सम्पत्ति आदिलाई नै सर्वैसर्व ठानेको हुन्छ र जुन आफैमा अस्थायी छ। तर यही अज्ञानताको कारणले गर्दा ऊ फेरि जन्म मृत्युको परिभ्रमणमा परेको हुन्छ भनेर फेरि भगवान्ले भन्नुभएको छ आफ्नी आमालाई। भगवान्ले यो विचारलाई निरन्तरता दिँदै गर्दा भगवान्ले फेरि आसक्ति कुराले पनि जोड्नु भएको छ होइन, कि पारिवारिक जिम्मेवारीको नाममा र इन्द्रिय भोगको लागि जीवहरू अत्यन्त आसक्त भएका हुन्छन् होइन, जीवहरू पीडा पनि भएका हुन्छन्, आततायी अवस्थामा पनि आएको हुन्छ। तर त्यो आततायी अवस्थामा पनि उनीहरूले आफ्नो समाजमा सो कल्ड होइन, आफ्नो प्रतिष्ठाको लागि, आफ्नो नामको लागि, आफ्नो यशको लागि, आफ्नो गुड लुकिङ अपियरेन्सको लागि उनीहरूले त्यो दुःख पनि झेल्न तयार छन्। तसर्थ जीवहरू चाहिँ यसरी विभिन्न प्रकारको भौतिक कार्यमा यस्तो लिप्त भएका हुन्छन्, यसरी चाहिँ उनीहरू चाहिँ त्यसमा गाडिएका हुन्छन् कि वास्तवमा उनीहरूले चाहिँ वास्तविक यथार्थ पनि बुझ्न पाएका हुँदैनन् भने उनीहरू पापपूर्ण कार्यमा संलग्न भएका हुन्छन्। र यो पापपूर्ण कार्यमा संलग्न भएको कारणले गर्दा उनीहरू विभिन्न प्रकारको चाहिँ नर्कमा उनीहरू चाहिँ भ्रमण गर्नुपर्छ भनेर चाहिँ यहाँ त्यस अध्यायको करिब करिब अन्तिमतिर चाहिँ आएर भन्नुभएको छ भगवान्ले आमालाई। त्यसपछि भगवान्ले भन्नुभएको छ कि ती जीवहरू विभिन्न नर्क, जस्तै ती नर्कको नाम गरिएको छ होइन, तमिष्ठ, अन्धतमिष्ठ, रौरव, यस्ता नर्कमा जान्छन्, अत्यन्त पीडादायक अवस्थामा हुन्छ, उनीहरूलाई पीडा उनीहरूले पाएका हुन्छन्। जब उनीहरूको त्यस नर्कमा उनीहरूको दुःख उनीहरूले जुन भोगेका हुन्छन्, त्यस भोगाई पश्चात उनीहरूलाई फेरि उनीहरूको कर्म अनुरूप उनीहरूलाई फेरि शरीर दिएको हुन्छ र त्यो फेरि त्यो शरीर फेरि तल्लो स्तरको योनिबाट होइन, तल्लो स्तरको योनिबाट हुँदै मानव शरीरमा आएका हुन्छन् र मानव शरीरमा आउनु पूर्व उनीहरू कहाँ बसेका हुन्छन् त भन्दाखेरि गर्भमा बसेका हुन्छन्। यो अवस्थाबाट भगवान्ले चाहिँ आमालाई तत्पश्चात गर्भको विज्ञानको बारेमा चाहिँ भगवान्ले सिकाउनु भएको छ। तसर्थ यो जुन हाम्रो जुन यो जुन यथार्थतालाई निरन्तरता दिँदै गर्दा 1 नम्बरदेखि करिब करिब 10 नम्बर श्लोकसम्म भगवान्ले चाहिँ पूर्ण रूपमा यो जुन प्रसूति ज्ञानको बारेमा चाहिँ शिक्षा दिनुभएको छ होइन, जुन हामीले अहिले मेडिकल साइन्समा अब्सटेट्रिक्स भनेर पढिन्छ, यो 10वटा श्लोकमा सर्वस्व होइन, जुन होइन यता एमडीमा 3 वर्ष लगाएर एमबिबिएस 5 वर्ष लगाएर पढिन्छ, यो भगवान्ले चाहिँ यहाँ चाहिँ एकदम सहज रूपमा चाहिँ भन्नुभएको छ। र यसलाई भगवान्ले सुरुवाती गर्नुभएको छ। प्रथम नम्बर श्लोकमा भगवान्ले भन्नुभएको छ कि कसरी जीवको प्रकट हुन्छ, कसरी जीव समायोजन हुन्छ, त्यहाँ भन्नुभएको छ भगवान्ले कि कर्मणा दैव नेत्रेण जन्तोर्य पपत्याय स्त्री प्रविष्ट उदारम पुंसो रेत कनाश्रय। त्यहाँ भगवान्ले भन्नुभएको छ कि हे आमा, जीवको आफ्नो पूर्वकर्म र जीव र भगवान, जीवको आफ्नो पूर्वकर्म भगवानको निरीक्षण र श्रीमानको वा पुरुषको शुक्र र स्त्रीको चाहिँ डिम्बबाट चाहिँ त्यहाँबाट चाहिँ बल्ल चाहिँ जीवको निर्माण हुन्छ भनेर चाहिँ त्यहाँ भन्नुभएको छ होइन। त्यसै दुई श्लोकदेखि चाहिँ भगवान्ले फेरि त्यहाँ चाहिँ वास्तवमा कसरी फेरि यो शरीर कसरी निर्माण हुन्छ नि भन्ने फेरि त्यसको चाहिँ व्याख्या गर्नुभएको छ। जस्तो दुईमा भगवान्ले भन्नुभएको छ कि जुन कन्सेप्सनको टाइम छ होइन, जुन त्यो कन्सेप्सनको टाइममा चाहिँ जब फ्युजन हुन्छ मेल र फिमेलको ग्यामेट्सबाट, त्यसपछि चाहिँ पाँचौँ दिनमा चाहिँ त्यो समायोजनले चाहिँ एउटा फोका बन्छ र फोकाबाट दसौँ दिनमा चाहिँ एउटा सानो बयरको गेडा जस्तो बन्छ भन्नुभएको छ। र त्यो बयरको गेडाबाट नै फर्दर डेभलपमेन्ट हुन्छ होइन। त्यसपछि त्यहाँ भनेको छ, भगवान्ले भन्नुभएको छ कि 2 महिनाको अन्तिममा उसको शिर बन्यो होइन, उसको शिर बन्यो, उसको हात पाखुरा बने। त्यस्तै गरी 3 महिनाको अन्तिममा उसका हड्डी बन्छन्, छाला बन्छन् होइन। त्यस्तै गरी चाहिँ उसको नङ्ग्रा बन्छ, नङ बन्छ, त्यस्तै गरी उसको रौँहरू बन्छन्, उसको मलद्वार बन्छ, उसका मुख बन्छन्, आँखा बन्छ, कर्ण बन्छ भनेर भगवान्ले भन्नुभयो। यसरी चाहिँ मोर्फोलोजी चाहिँ बन्यो है, बाहिरको शरीरको बनावट बन्यो भने। त्यस्तै गरी फोर्थ होइन, चारौँ महिनामा आएर फेरि शरीरको जुन 7वटा प्रमुख रसायन तत्त्वहरू निर्माण हुन्छन् भन्नुभएको छ। त्यहाँ चाहिँ होइन फेरि ती हड्डी, छाला होइन, मांस, त्यस्तै गरी चाहिँ बोसो होइन, यो बोन भन्ने म्यारोहरू आदि इत्यादि फेरि बन्छन् भनियो। फेरि पाँचौँ महिनामा आइसकेपछि बल्ल जीवलाई चाहिँ भोक लाग्न सुरु भयो, तिर्खा लाग्न सुरु भयो भने छैटौँ महिनामा आइसकेपछि जुन गर्भमा आमाले चाहिँ बच्चाको त्यो चलायमान महसुस गर्नुहुन्छ होइन, बच्चालाई चाहिँ त्यो एक प्रकारको चाहिँ त्यो सक एब्जर्भरभित्र राखेको हुन्छ होइन। अब हाम्रो बुझाइमा चाहिँ त्यो एक प्रकारको तरल पदार्थ हुन्छ होइन, यो मेडिकलमा चाहिँ एम्नियोटिक फ्लुइड भन्छ। त्यो तरल पदार्थले चाहिँ उसलाई चाहिँ त्यो बाहिरी त्यो कष्ट, बाहिरी जुन यो आमा चाहिँ हिँडडुल गर्दाखेरि जुन एक प्रकारको कष्ट हुन्छ, सक हुन्छ, त्यसले चाहिँ अब्जर्भ गर्छ। तसर्थ जीव चाहिँ त्यसरी चाहिँ छैटौँ महिनामा आएर उसको चाहिँ चलायमान सुरु भयो भने आजको श्लोकमा भनेको छ कि जीवले अब चेतना विकास गर्यो होइन। अस्ति श्रद्धेय सुबाला गिरधारी प्रभुले भन्नुभएको थियो चेतना 4 प्रकारका बारेमा चर्चा गर्नुभएको थियो होइन। त्यो सङ्कुचित, त्यस्तै गरी चाहिँ विकसित, पूर्ण विकसित गर्दै गर्दै चारवटा प्रकारको चेतनाको बारेमा चर्चा गर्नुभएको थियो। यसरी चेतना विकास हुँदै गर्दा यहाँ भगवान्ले फेरि के पनि भन्नुभएको छ भने यो जुन जीव र यो जुन फिटस भन्छ होइन, यो जुन भ्रूण छ, भ्रूण र यो जुन किराहरू आमाकै गर्भले निकालेका हुन्, आमाकै गर्भबाट चाहिँ उत्पत्ति भएको, र यद्यपि आमाको गर्भबाट यिनीहरू उत्पत्ति भएका छन्, यिनीहरू चाहिँ सँगै बस्दैनन् होइन, समय अनुरूप उनीहरू चाहिँ आफ्नो स्थानबाट चाहिँ स्थानान्तरित हुन्छन् भन्ने कुरा पनि यहाँ आजको श्लोकले गर्नुभएको छ। भने हामीले समग्र रूपमा चाहिँ यसरी बुझौँ कि कसरी चाहिँ भनौँ न यो जीवको चाहिँ वास्तविक शारीरिक बनोट भयो, शारीरिक विज्ञान भयो भनेर। र यो श्लोकमा आजकोमा भनियो कि चेतना पनि विकास हुन्छ भने अगाडिको श्लोकमा भनियो कि उसलाई चाहिँ 100वटा जन्मको पनि स्मृति हुन्छ भनिएको छ होइन, 100वटा जन्मको घटनाको पनि स्मृति हुन्छ भनिएको छ। तर जीव जब यस भौतिक संसारमा आएको हुन्छ उसले वास्तविक त्यो स्मृति पनि गुमाएको हुन्छ होइन। किनभने भनिएको छ कि भगवानको आवरणिका शक्ति होइन, माया शक्तिले उसलाई चाहिँ गाँसेको हुन्छ, जसद्वारा उसले आफ्नो अस्तित्व गुमाएको हुन्छ, आफ्नो चैतन्य तत्त्व गुमाएको हुन्छ, आफ्नो भगवत स्मृति गुमाएको हुन्छ। र यो यस विस्मृति हुनु पनि एक प्रकारको जीवको लागि फाइदा नै हो, किनकि यदि वास्तवमा यदि जीवलाई चाहिँ यदि स्मृति हुन्थ्यो, उसले पूर्वजन्ममा गरेका क्रीडाहरूको स्मृति हुन्थ्यो भने ऊ यो जीवनमा बस्न सक्दैन थियो होइन। हामी यही जीवनमा पनि हेरौँ होइन, यही जीवनमा पनि हामी हेरौँ कि हामीले अहिलेसम्म गरेका गतिविधिलाई एउटा फिल्ममा, एउटा रिलमा हामीले हेऱ्यौँ भने हामीले कति कमी कमजोरी हाम्रो जीवनमा रह्यो होला, कति गल्ती रह्यो होला, र त्यो गल्तीलाई केलाउन हामीले थाल्यौँ भने हामी त होस नै गुमाइन्छ, पागलै भइन्छ। तसर्थ त्यो अवस्थाबाट चाहिँ उन्नति दिनको लागि पनि भगवान्ले चाहिँ यो वास्तविक विस्मृति गराइदिनु भएको होइन। भगवान्ले पनि भन्नुभएको छ नि होइन, सर्वश्रेष्ठ विधि सन्नविष्णु माता स्मृति ज्ञानम अपहनम छ। भगवान्द्वारा पनि विस्मृति आएको र यो विस्मृतिले नै जीवलाई चाहिँ सहज वातावरण सिर्जना गरेको हुन्छ। एउटा यस्तो एउटा कथा छ होइन, एउटा कथा छ, एउटा सायद हाम्रो नेपालकै घटना हो जस्तो लाग्छ। हाम्रै स्कुल नेपालको एक प्रसिद्ध कथावाचकबाट मैले श्रवण गर्न पाएको थिएँ। उहाँले भन्नुभएको थियो, एक सरोवर थियो अरे होइन, एक सरोवर थियो अरे। त्यो सरोवरमा चाहिँ हेर्न साथ आफ्नो पूर्व जन्ममा हामी को थियौँ भन्ने चाहिँ हामीलाई जानकारी हुन्थ्यो अरे। त्यतिकैमा त्यो क्षेत्रको राजाले गएर हेर्नुहुन्छ होइन, त्यो क्षेत्रको राजाले गएर हेर्नुहुन्छ। राजाले हेर्दाखेरि चाहिँ आफू पूर्वजन्ममा आफू सुँगुर भएको देख्नुहुन्छ होइन, आफू सुँगुर भएको देख्नुहुन्छ। तत्पश्चात राजाले त्यो सरोवरले भत्काइदियो भन्नुहुन्छ कि होइन। समस्या हेर्नुहोस् न, प्रभुजीले पनि भन्नुहुन्छ होइन हामीलाई कि यदि हामीलाई थाहा भयो कि हामी अघिल्लो जन्ममा हामी खरबपति थियौँ भने हाम्रो होस ठेगानमा रहन्छ। तसर्थ यो वास्तवमा यसको हायर कज हेर्ने पनि यो फाइदै छ हाम्रो लागि होइन। हो, विस्मृतिमा हाम्रो पुण्य पनि गुम्यो होइन, हाम्रो स्मृति पनि गुम्यो, तर हामी यही जीवनमा यसरी टाकन टुकन भक्ति गर्दा अगाडि बढ्दा त हामीलाई यही जीवनको भनौँ न यो कर्मले हामीलाई चाहिँ यति गलाएको छ, सोचेको छ र हामीले भनौँ न भगवत स्मृति गर्न यति मुस्किल भएको छ भने अघिल्लो जन्मको स्मृति र अघिल्लो जन्मको भक्ति गर्दा पनि हामीलाई त्यो त नेक्स्ट इम्पोसिबल नै हो। तसर्थ हामी जस्तो अवस्थामा छौँ, जे गरिरहेका छौँ, भगवान्ले त्यो विचार पुऱ्याएर नै हामीलाई त्यो अवस्थामा राख्नुभएको, त्यसैमा हामी चाहिँ खुसी हुनुपर्छ भनेको नै बुझ्नुपर्छ। र एउटा रमाइलो पक्ष के रहेको छ भने हामीलाई चाहिँ यस प्रकारको यो जुन जति पनि हाम्रो एन्जाइटीहरू हुन्छ यही जीवनका पनि समस्याहरू पनि, त्यो पनि भगवान्ले चाहिँ निवारण गरिदिनको लागि हामीले चाहिँ निद्रा दिनुभएको छ। जब हामी सुतिन्छ हामी चाहिँ आफ्नो चाहिँ त्यो होइन एङ्सियस त्यो समस्याबाट हामी चाहिँ उठेका हुन्छौँ होइन। तसर्थ भगवान्को शक्ति निद्रा देवीको एउटा स्तुति पनि छ होइन, या देवी सर्वभूतेषु निद्ररूपिणी स्वस्तिका नमस्तेसे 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 नमो नमः। यदि निद्रा देवीले हामीलाई चाहिँ यो स्वप्नको कृपा गर्नु हुँदैन थियो भने राति सुत्नलाई पनि हामीले स्लिपिङ पिल्स खान पर्थ्यो होइन, जुन पाश्चात्य देशमा परेको छ। तसर्थ यो कृपा नै हो, यसरी नै हामी अगाडि यसरी नै बुझ्दाखेरि हामीलाई चाहिँ सहज हुन्छ। त्यस्तै गरी यहाँ चाहिँ भगवान्ले आमालाई भातृत्वको पनि एउटा सन्देश दिनुभएको छ भने प्रभुपादले यसलाई विस्तृतमा चर्चा पनि गर्नुभएको छ होइन। यस संसारमा हामीले हेर्ने हो भने संयुक्त राष्ट्र सङ्घ, लिग अफ नेसन यावत विश्व मानवाधिकार आयोग लगायतका विभिन्न सङ्घ संस्थाहरू छन् जसको एउटै सिद्धान्त हुन्छ कि कसरी चाहिँ समाजमा चाहिँ भनौँ न समानता छाओस् भनेर। तर यिनीहरू प्रत्येक स्थानमा प्रत्येक अवस्थामा उनीहरू चाहिँ चुकेका छन्, गुमाएका छन् होइन। भगवान्ले भन्नुभएको छ होइन, ममेवंश जीवलोक जीवभूता सनातन मनसस्त्राणि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति। ती सम्पूर्ण जीव चाहिँ मेरै अंश हो, मबाटै आएका हुन्, मेरै सन्तान हुन्, सन्तति हुन्। र यो भाव कसले बुझेको हुन्छ त? भक्तले बुझ्नुभएको हुन्छ होइन, भक्तले बुझ्नुभएको हुन्छ, जसले वैदिक पद्धतिमा लाग्नुभएको छ उहाँले बुझ्नुभएको हुन्छ। तसर्थ भनिन्छ होइन, सर्वभूतेषु के भन्छ, एउटा वैदिक स्तुति छ नि कि सबै ठाउँमा चाहिँ शुभ होस्, कसैलाई दुःख नहोस् होइन, सबैजना पीडाबाट मुक्त हुन्, सबैलाई चाहिँ आनन्द छाओस्, सर्वभून्ति सुखिन होइन, सर्वसन्तु निरामयन सर्वभद्राणि पश्यन्ति मा कश्चित् दुःख भाग भावेत्। तसर्थ यो वास्तवमा यो बुझ्ने भनेको भक्तले मात्रै हो होइन। बाहिरी संसारका व्यक्तिहरूलाई त यो केवल उनीहरूको लागि एउटा बुझाइमा मात्रै अडिग रहन्छ, वास्तवमा उनीहरूले चाहिँ यथार्थ जीवनमा चाहिँ उनीहरूले पालना गर्न सकेका हुँदैनन्। भने हाम्रो यो जुन वैदिक पद्धतिमा हाम्रो जुन हाम्रो वैष्णव पद्धतिमा जति पनि भक्तहरू लाग्नुभएको छ, जति पनि आचार्यपाद लाग्नुभएको छ, उहाँले आफ्नो जीवनलाई तिलाञ्जली दिँदै यस अभियानमा उहाँहरू जुट्नु भएको छ। अनि प्रहलाद महाराजको प्रार्थना छ होइन कि म चाहिँ मेरो आफ्नो अवस्थाबाट म दुःखी छैन, यी मेरा असुरी साथीहरू परिवारहरू जो चाहिँ यस्ता कार्यमा लिप्त छन् होइन, अनैतिक कार्यमा लिप्त छन्, उनीहरूलाई चाहिँ भगवती स्मृतिबाट गुमाएका छन्, उनीहरूप्रति मेरो दुःख छ भन्नुभएको छ होइन। हाम्रो श्रील प्रभुपादले आफ्नो त्यस्तो वृद्ध अवस्थामा शारीरिक कष्ट भए बावजुद 1965मा गएर विश्वव्यापी आन्दोलन सुरु गर्नुभयो। के का लागि? यो जीवदया भएर त हो होइन। जीवदया, नाम रुचि, भागवत श्रवण, यो जुन वैष्णवको प्रमुख तिनवटा क्वालिटी हो जसमा चाहिँ जीवदया अत्यन्त अपरिहार्य छ। यदि जीवदया छैन भने होइन कोहीले कसैले पनि प्रचार गर्न सक्दैन। आज त्यही जीवदयाले गर्दा हाम्रो देशमा होइन हाम्रो गुरु महाराजहरू आएर प्रचार गर्नुभएको छ र हामी पनि यस स्थानमा अहिलेसम्म ट्याकन टुकन अगाडि बढ्न सकेका छौँ भनेपछि जीवदया अत्यन्त महत्त्वपूर्ण छ, अत्यन्त यसको चाहिँ यसलाई चाहिँ प्राधान्य दिएको छ शास्त्रमा। तसर्थ यो जुन वास्तविक विश्वबन्धु जुन यो भावना छ, यो केवल भक्ति भक्तले मात्रै यसलाई चाहिँ स्थापित गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। यस्तै एउटा दुईवटा स्टोरी भन्न चाहन्छु, म समय रह्यो भने कम्प्लिट होला, नभए एउटा मात्रै भनी ऱ्यापअप गरौँ होला। एक समयको कुरा महाभारतमा होइन, महाभारतमा चाहिँ व्यासदेव होइन, व्यासदेव चाहिँ ठेला यो गडामा के यो ठेला गाडामा उहाँ चाहिँ अब रथ पनि भनौँ, त्यसमा चाहिँ उहाँ चाहिँ ट्राभल गर्दै हुनुहुन्थ्यो, यता धाम यात्रा गर्दै हुनुहुन्थ्यो र त्यो बिचमा चाहिँ उहाँको मार्गमा एउटा किरा आएको हुन्छ, र त्यो किरा अलमोस्ट कुल्चिन लागेको हुन्थ्यो। त्यत्तिकैमा व्यासदेवज्यूले चाहिँ त्यो उसलाई चाहिँ रथको चालकलाई चाहिँ ल ल रोक रोक भन्नुहुन्छ। त्यसपछि त्यो मार्गमा त्यो किरा आएको हुन्छ र किरालाई चाहिँ ए किरा, त्यसपछि भगवान्को अब उहाँ स्वयं अवतार, भगवान्को वाङ्मय अवतार स्वयं होइन, हृदयमा करुणा भएको उहाँले सोध्नुहुन्छ त्यो किरालाई होइन, ए किरा तिमी को हौ, कहाँबाट आयो भन्नुहुन्छ। त्यसपछि त्यो किराले भन्छ म गोब्रे किरा हुँ, म गोबरमा बस्छु, म गोब्रे किरा हुँ, म यो मेरो मार्ग हो, म हिँड्छु भन्छ। अनि त्यसपछि व्यासदेवले भन्नुहुन्छ ए अनि तिमी यो अवस्थामा किन छौ त, तिमी यसरी किन दुखी भएर बसेका छौ, म तिमीलाई उद्धार गरिदिन्छु, तिमी यसरी चाहिँ लडबडाएर नहिँड भन्नुहुन्छ। अनि त्यसपछि गोब्रे किराले भन्छ हे मुनिवर, हजुरले चाहिँ यसरी हजुरको समय र मेरो समय पनि बर्बाद नगर्नुहोस् होइन, म खुसी छु यसमा, मेरो घरमा मेरो श्रीमती छ, मेरा छोराछोरी छ होइन, म यसमा आनन्द भएर बसेको छु, मलाई हजुरले यसरी चाहिँ मेरो उद्देश्यबाट मलाई यसरी भ्रमित नपार्नुहोस्, म यसैमा खुसी छु भनेर भन्छ। अनि फेरि व्यासदेवले भन्नुहुन्छ हे तिमी त ब्रह्म तत्व हौ, तिमी त चैतन्य तत्व हौ, तिमी त भगवानको स्वरूप, भगवानको एउटा अंश हौ, तिमी किन यसरी चाहिँ यो हिँडेका छौ भन्दाखेरि फेरि अनि उसको त्यही डायलग जान्छ, हजुरले छोडिदिनुहोस्, हजुर आफ्नो बाटो लाग्नुहोस्, म आफ्नो बाटो लाग्छ भन्छ। व्यासदेवजीले के गर्नुहोस् त, छोडिदिनुहुन्छ। व्यासदेवजी त्यसपछि जानुहुन्छ। र व्यासदेवज्यूको त्यो केवल केही समयको क्षणमा को त्यो जुन साधु सङ्घले गर्दा नेक्स्ट जन्ममा उहाँ महर्षि मैत्रेय भएर उहाँको चाहिँ जन्म भएको हुन्छ। जुन महर्षि मैत्रेयको बिचको संवाद त हामीले अगाडिका अध्यायमा हामीले चर्चा गऱ्यौँ, महर्षि मैत्रेय र विदुरजी बिचमा। तसर्थ शुद्ध भक्तको केवल दर्शनले, केवल केही समयको त्यो आदान प्रदानले मात्र त्यो गोब्री क्रिया पनि महर्षि हुन पनि ऊ सम्भव भयो। उदाहरण धेरै छन्, जस्तै अब हाम्रै अब हरिदास ठाकुरज्यू हेर्नुहोस् होइन, हरिदास ठाकुरज्यूले पनि आफ्नो उहाँले पनि त्यो त्यत्रो 22 बजारमा उहाँलाई कुट्दा कुट्दा पनि उहाँको शरीर रक्तामा हुँदा पनि उहाँले शरीर क्षतविक्षत भए पनि उहाँको आन्तरिक रूपमा केही भएको थिएन, तर ती चाहिँ अब जसले पीडा दिएका छन् उनीहरूलाई चाहिँ उन्मुक्ति दिनको लागि, किनकि पछि त उसले त त्यो शासकले त मार्दछ, उनीहरूले उन्मुक्ति दिनको लागि उहाँले पनि आफ्नो शरीर त्याग गरिदिनु भएको हुन्छ होइन। भगवान् बुद्ध जसले चाहिँ संसारमा करुणाको कारणले गर्दा आफूलाई पूर्ण रूपमा चाहिँ यस भनौँ न यस लोकको शान्तिको लागि उहाँले पनि उस गरिदिनु भयो, आफूलाई तिलाञ्जली दिनुभयो। यस्तै एकचोटिको कुरा हो, जनक महाराज पनि आफ्नो साकेत धाममा जाने क्रममा उहाँलाई चाहिँ तल नर्कबाट चाहिँ बोलाएका हुन्छन् होइन, ए जनक महाराज हामी यसरी पीडामा छौँ, हामीलाई बचाउनुहोस् भनेका हुन्छन्। जनक महाराज त्यत्तिकैमा तल पुग्नुहुन्छ, स्टोरी लामो छ, म संक्षिप्तमा भन्छु। जनक महाराज तल आउनुहुन्छ, तल आइसकेपछि बुझ्नुहुन्छ, सोध्नुहुन्छ के के भयो भन्दाखेरि चाहिँ भन्नुहुन्छ यमराजले, यसले चाहिँ परस्त्री गमन गरेको थियो, त्यही भएर यसलाई चाहिँ यो फलानको उसँग चाहिँ सँग आएको छ, यसलाई चाहिँ यो इन्टोक्सिकेन्ट लिएको थियो, यसलाई चाहिँ यसो यसो गरेको छ, विभिन्न प्रकारको उनीहरूले चाहिँ पीडा दिएको हुन्छ। तसर्थ यस पीडाबाट कसरी उन्मुक्ति दिने त भनेर चाहिँ भगवान् सरी यता जनक महाराजले सोद्धाखेरि चाहिँ यमराजले भन्नुहुन्छ हरिनाम एकचोटि उनीहरूले सुनाइदिए पुग्छ भन्नुहुन्छ। पछि जब जनक महाराजले चाहिँ एकचोटि राम नामको कृपामा उनीहरूलाई दिन्छु मात्र के भन्नुभएको थियो, तत्काल त्यो नर्कमा रहेका जति पनि नर्कवासी थिए इन्स्ट्यान्टली उनीहरू चाहिँ भगवत स्वरूप प्राप्त गरेर भगवान्को धाम गएका हुन्छन् होइन। तसर्थ हामीले देख्न सकिन्छ कि भगवान्का भक्तहरूमा यो करुणा र यो प्रेमले गर्दा जीवको उन्मुक्ति कति छिटो सम्भव छ भनेर। तसर्थ यस शुभ कार्यमा हामी सबै लाग्नुपर्छ भन्दै आजको यस भागवत चर्चालाई यहीँ अन्त्य गर्न यहीँ यति गर्न चाहन्छु। केही त्रुटि भएमा मलाई क्षमा दिनुहोला, अन्यथा श्रीमद् भागवतम अमूल्य पुराणको जय, स्वामी श्री प्रभुपादको जय, जय निताई गौर ब्रह्मानन्दे हरि हरि बोल, जय श्री प्रभुपाद।
केवल हरिको नाम, केवल हरिको नाम, केवल हरिको नाम। यस कलियुगमा भगवान प्राप्तिको एकमात्र शरण नाम हो। यो बाहेक अर्को कुनै उपाय छैन, अर्को कुनै उपाय छैन, अर्को कुनै उपाय छैन।
After one, after a
नाम जप गरेको भए पनि भगवान प्राप्त गर्न सक्दैनन्। भगवान नाम तथा कीर्तन गरेर भगवानलाई प्राप्त गर्न